सरहरू पनि जे होस् हाम्रो सुरक्षामा खट्नु भयो, ताल पऱ्यो भने सरले हामीलाई भाटा हाल्नुहुन्छ। गाइज अब यहाँ हामीले चाहिँ कोक खोल्दैछ, यसबाट कस्तो साउन्ड आउँछ। ओइ खोल्न साउन्ड आएन त मलाई। साला च्यास गर्थ्यो। गाइज ओइ कोक खाने हो। सो गाइज मेरो बवाल बाइक चाहिँ दोस्तले निकालिसकेको छ। ओइ त्यहाँ फेरि खरोच सरोच लाग्ला, त्यो एकदम बवाल कन्डिसनमा छ नि मेरो बाइक त। दसवटा खाइदिनु है। बवाल छ यार। ओ गाइज के छ केटा, म चाहिँ अहिले चाहिँ मैले चाहिँ नयाँ मेरो आफ्नो कम्पनी खोलेको छु। मैले चाहिँ कामदारहरू चाहिएको छु 3-4 जना। त्यो स्यालेरी भनेको केटा तिमीहरूको मलाई 12 देखि 13 हजारसम्म हुन्छ। पुलिस प्रशासन पनि एकदमै धेरै तगडामा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रशासन पनि कडा छ। बन्दुक चाहिँ कस्तो बवाल हो गाइज। ल पढ्दैछ गाइज यसले अब भविष्यमा मेरो त भ्लगसक बनाउँछ यताउति लफडा सफडा पर्छ, त्यसपछि यसले मलाई सपोर्ट गरेन भने साला कानुनी हिसाबमा त अब आफ्नो साथीभाइ कानुनतिर यस्तो पढेको चाहिँ फाइदा हुन्छ। यसले मलाई सपोर्ट त गर्छ होइन। माइतीघर मण्डलामा चाहिँ
वाह यो के होला साथी हो, म पनि अब वाइफाई जडान गर्नु लागेको छु गाइज। सो यहाँ मेरोमा त वाइफाई छैन नि त। वाट्सअप गाइज, के छ तपाईँहरूको आज? So welcome back to our new vlog. So तपाईँलाई चाहिँ न्यू डे न्यू ब्लगमा ओभर स्वागत छ। म चाहिँ हल्का बिमार पनि छु। सो त्यो अब चाहिँ हामीले चाहिँ ब्लग चाहिँ जस्ट बिस्तारै हाल्दैछौँ। के हो भन्दै अब टाइम साइम पनि नमिल्ने, धेरै चिजहरू म्यानेज गर्दा गर्दा ओभर गएको छ। आज कस्तो देखेको छु साला सेतो लुगा लगाएको चुम्रेर यस्तो भइसक्यो, साला कालो मान्छे सेतो लुगा। सो गाइज अनि आज चाहिँ बवालवाला स्पेसल चाहिँ के छ भनेदेखि चाहिँ मैले त बिहानदेखि भात पनि खाएको छैन। सो भर लुगा सुगा पनि धोएँ ओऱ्यो, अनि त्यसपछि अब चाहिँ जस्ट भात पनि के खाने अरे यस्तो घरतिर, अब त होटलमा गएर खाने केटा। सो अब चाहिँ म जानु लागेको भात खान, मतलब सो अब चाहिँ जस्ट बाहिरतिर जानु लागेको। सो त्यो गाइज अनि म ब्याक साइडतिर जानुपर्ने हुन्छ, चादर सादर सब बोकेर। कस्तो छ पाइन्ट ब्यागी रे के साला, ब्याग पनि फोहोर भइसक्यो। सो यहाँ हेर्नु न भातमा पहिलाको भात यस्तो भइसक्यो यार, मैले फाल्ने फाल्ने बोलाएर खानै बिर्सेको थिएँ कि बेसी भएर। सेट गाइज अब चाहिँ जस्ट म चाहिँ यहाँ चल्दिन लागेको। सो गाइज अब बाहिरको मौसम कस्तो छ, सो बाहिरतिर यसो चलपल दिन जानुपर्ने हुन्छ। अनि कपाल पनि कस्तो झाँडो जस्तो कि हेर्नु न, मैले भर्खर नुहाएको यस्तो भइसक्यो कपाल पनि। आफ्नै कपाल यस्तो छ नि, कपाल पनि ओभर झर्न लागिसक्यो यार मेरो त यार। कपाल झऱ्यो म त तालु हुन लागिसक्यो भाइ। कपाल नझर्ने केही ट्रिक्सहरू छ त? सो गाइज अब जस्ट म चाहिँ यहाँबाट जस्ट चल्दिन लाग्यो। सो तपाईँलाई चाहिँ हामी उतै गएर भेट्नेछौँ बाहिरतिर गएर। खबरीको कुरा त भन्नै बिर्सेको छु, बिर्सेको छु तपाईँलाई अनबक्सिङ गरिदिएको छु। यता चाहिँ अब चाहिँ गाइज वाह यो के होला साथी हो, म पनि अब वाइफाई जडान गर्नु लागेको छु गाइज। सो यहाँ मेरोमा त वाइफाई छैन नि त। मैले त भन्ने नि, मैले धेरै त डाटैबाट चलाउँथेँ, त्यो लाइभ साइभ बस्दा म चाहिँ धेरै डाटाबाट बस्थेँ। सो अब डाटा पनि मसँग छैन, त्यही भएर अब वाइफाई जडान हुन्छ गाइज। सो यसलाई चाहिँ म आज जडान गर्नेवाला छु मिस्त्री बोलाएर। सो कति पैसा लाग्छ थाहा छैन, जसले पनि म जडान चाहिँ गर्छु त्यो। अनि ओभर खुसी लागिरहेको। त्यसपछि बवालवाला लाइभ स्ट्रिम हान्नुपर्ने हुन्छ हामीले चाहिँ। म चाहिँ त्यसपछि युट्युबतिरै लाइभ स्ट्रिम हान्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। सो वाइफाई चाहिँ के छ, डिजी कम, वाह गाइज। सो अब राउटर पनि जोड्ने हो गाइज, यसलाई चाहिँ राख्नुपर्ने हुन्छ त्यो कुनामा माथि, खतरा छ।
फाइनली जस्ट म चाहिँ चल्दिसकेँ। अब चाहिँ म चल्नु पर्ने छ यतापट्टि कौशल टारतिर। सो अनि त्यही गाइज कस्तो छ सिन चाहिँ। सो गाइज जस्ट अब अनि म चाहिँ यता प्रोटेस्टमा आइपुग्नु थालिसकेँ। सो एकछिन ओभर लाग्छ थाकेर आएर म चाहिँ बस्न थालेँ। सो माथिबाट सिन चाहिँ कस्तो बवाल आउँछ है काठमाडौँ हेर्नु न। अनि यहाँतिर भित्तामा नाइस पेन्टिङ पनि गरेको छु उतातिर, यता चाहिँ गरेको छैन। त्यो चाहिँ ठ्याक्क त्यो के 5 इयर कलेजभन्दा हल्का तल हो। बस्ने ठाउँहरू पनि बनाएको छ, त्यही राम्रो गरेको छ नयाँ सरकारले कामहरू त। तर जे होस् अब कतिपय कामहरू गर्न सकेको पनि छैन होइन। सो त्यही गाइज मेरो चाहिँ आज मैले मेरो बाइकलाई बनाउनु पनि पर्नेछ, त्यो चाहिँ मैले तपाईँलाई भनेको थिएन। बेलुका जानुपर्ने छ हामीले जस्ट यसलाई बनाउनुको लागि, मर्मत गर्नुको लागि चाहिँ। सो त्यो अब चाहिँ म जस्ट यहाँ अगाडि बढ्नुपर्ने हुन्छ। साला मेरो केही लास्ट गर्मी आएर काठमाडौँमा नि गाइज। सो गाइज तपाईँले जस्ट देख्न सक्नुहुन्छ यता चाहिँ प्रोटेस्ट जस एकदम राम्रोसँग भइरहेको छ। सबजना सहभागी हुनु होला, सबजना आउनु होला प्रोटेस्टमा। त्यही हो गाइज, होइन त सर? सरहरू पनि जे होस् हाम्रो सुरक्षामा खट्नु भयो, ताल पऱ्यो भने सरले हामीलाई भाटा हाल्नुहुन्छ। सो त्यो गाइज ओभर मान्छेहरू त्यसको चाहिँ बिहान चाहिँ थिएन, अहिले जस्ट ओभर मान्छेहरू हुन्छ। त्यो यो चाहिँ अब सरासर गलत भएको हो होइन, जे भने नि अब एउटा 3 वर्षको बालिका, तर खासमा भने देशमा न्याय नै कसैले पाएको छैन अहिलेसम्म। सो अब सरकारहरू धेरै फेरि, तर न्याय चाहिँ कसैले पनि पाएको छैन अहिलेसम्म। सो गाइज तपाईँले देख्न सक्नुहुन्छ अर्को साइडबाट पनि आउनु भइसकेको छ माइतीघर मण्डलामा चाहिँ।
छ। तपाईँहरू पनि माइती मण्डला घरमा चाहिँ आउन सक्नुहुन्छ। यता हाम्रो पुलिस प्रशासन पनि एकदमै धेरै तगडामा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रशासन पनि कडा छ। बन्दुक चाहिँ कस्तो बवाल हो गाइज यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ माइती मण्डला घरमा चाहिँ एउटा राम्रो प्रदर्शन, राम्रो प्रदर्शन र चाहिँ प्रदर्शन भइरहेको छ। सरहरू पनि हाम्रो सेवामा खटिनु भइरहेको छ। सो तपाईँहरूले
ल्याग चाहिँ
लगायत तपाईँले सक्नुहुन्छ। यो चाहिँ अहिले माइती मण्डला घरको अवस्था हो र यहाँ चाहिँ तपाईँले एकदमै ठुलो प्रदर्शन भइसकेको छ। हरेक ठाउँबाट मान्छे प्रदर्शन भइरहेको छ, आउनुभएको छ। एउटा चाहिँ गम्भीर विषयमा चाहिँ आवाज उठाइरहेको छ। यो चाहिँ भनेको अब त्यो अब न्याय चाहिँ पाउनुपर्छ भन्ने मेरो विषय, मेरो धारणा चाहिँ त्यही हो।
युट्युबमा कति पुग्यो?
छैन त्यही 1500 होला भनिहाल्यो
1500। टिकटकमा पनि तिम्रो 20 छ, अनि टिकटकमा झन् बढी हुनुपर्ने हो नि त।
A few moments later.
अनि अहिले जस्ट माइती घरबाट चाहिँ म चाहिँ निक्लिसकेँ। निक्लिसकेँ मतलब पहिला खाजा खाएर अनि आउनुपर्ने हुन्छ फेरि त्यहाँनिर हामी प्रोटेस्टमा। सो साथी मेरो डट बाइक निकाल त। सो गाइज मेरो बवाल बाइक चाहिँ दोस्तले निकालिसकेको छ। ओइ त्यहाँ फेरि खरोच सरोच लाग्ला, त्यो एकदम बवाल कन्डिसनमा छ नि मेरो बाइक त। कोही निकालेको भयो। सो मैले चाहिँ यहाँ पार्किङ गरेको थिएँ। सो अब चाहिँ पहिला खाजा खाएर अनि त्यसपछि हामी प्रोटेस्टमा आउँछौँ। अब भोक भोकै त मर्नु भएन नि केटा हो। यहाँबाट हामीले बाटो काट्ने चाहिँ फेरि हामीले जहिले जेब्रा क्रसिङबाट बाटो काट्छौँ, फेरि आउँछ। हामी अब त्यो नियम कानुन भनेको पालना नगर्ने मान्छे हो। वाह, सो सिन चाहिँ बवाल छ। जमजम रोक लाइट हो र यहाँ लाइट हुन्छ यहाँ सिस्टम।
ट्राफिक लाइट छैन भन्नु न, त्यहाँ लाइटै छैन। दुइटा।
सो जस्ट अनि यसले चाहिँ मेरो जस्ट बाइक लिएर गइसक्यो। साले पुरै मक्ख परेको छ मेरो बाइक हाँक्नु पाएर। यसलाई पनि मैले टेस्ट राइड दिन्छु गाइज आज। साला। सो गाइज ओइ कस्तो बवाल कार, यस्तो कार भनेको खासै मलाई कार चाहिँ फेरि मनै नपर्ने क्या, नत्र मैले कारहरू किनिदिन्थेँ होइन। के यो उसलाई साइकल हाँकेर हिँड्ने जस्तो लाग्थ्यो, तर मलाई चाहिँ अब कार चाहिँ भनेको मनै नपर्ने क्या पहिल्यैदेखि नै। त्यही भएर मलाई चाहिँ अब साइकलै बेस्ट गाइज। त्यही हो साथी हो, डट बाइक हो यार।
डट बाइक साइकल
तर आज त खासै शनिबार भएर मान्छेहरू पनि धेरै छ। ओ गाइज यार मस्त लाएर हावा चलिसकेको छ यता। सो हामी कता कता जाने यार? सो तिमी एकचोटि मेरो हाँक नि त बाइक, तिमीलाई म टेस्ट राइड हाँक्नु दिन्छु। ल गाइज यसले मेरो बाइक बिहा रोक नि त्यहाँ छुइसकेँ यार। ल गाइज यसले चाहिँ मेरो बाइक हाँक्नु पाएर पुरै खुसी मजा आइरहेको छ।
कन्डिसन त सेक्सी छ त।
वाह यसले चाहिँ मेरो जस्ट गाइज बाइक हाँक्नु पाएर पुरा रमाइरहेको छ। यसको अनुहारमा पुरा मुस्कान। के छ ब्रो? ल नाइस है। ओइ मा गाइज यसले त मेरो ओइ साइज मेरो बाइक चोरी भयो। ल ओइ मेरो साइकल चोरी। सो गाइज खाजा खान जानु लागेको, म त थाकिसकेँ यार। साथी हो फाइनली गाइज यार। ओइ लामो त्यसले त मेरो गाडी लिएर गइदियो त यार। तर हावा चाहिँ पुरै मस्तको चलिरहेको छ। सो त्यो प्रोटेस्टमा चाहिँ अब म चाहिँ कस्तो टाइपको मान्छे भने काठमाडौँ आएर यस्तो आन्दोलन सान्दोलन भनेको चाहिँ हरेक चिजमा हिँड्ने मान्छे हो कि म चाहिँ। किनभने अब यदि केही चिज गलत भइरहेको छ भने त्यो पक्षमा चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने भावना बोकेको मान्छे हो म। धेरै आन्दोलनमा हिँड्ने मान्छे हो। कति एक दुईवटा आन्दोलनमा त म गोली पनि झन् नखाएको मान्छे हो क्या। जस्तै त्यो राजावादीको आन्दोलनमा भयो, जिन्जीको आन्दोलनमा भयो, गोली पनि झन्डै खाइसकेको थियो। तर पनि म सर्भाइभ गरेर बाँचेर निक्लेँ गाइज। ल गाइज अनि तपाईँले चाहिँ यसलाई चाहिँ अब चिन्नुहुन्छ हुँदैन। यो चाहिँ मलाई पहिला मसँगै पढेको हो, कम्प्युटर क्लास पढेको होइन यसले। त्यसले चाहिँ मसँग कम्प्युटर क्लास पनि पढेको। यो चाहिँ अहिले बवाल। अहिले कुन विषय पढ्दै अरे? ल पढ्दैछ गाइज यसले। मा अब भविष्यमा मेरो त भ्लगसक बनाउँछ यताउति लफडा सफडा पर्छ, त्यसपछि यसले मलाई सपोर्ट गरेन भने मा साला कानुनी हिसाबमा त अब आफ्नो साथीभाइ कानुनतिर यस्तो पढेको चाहिँ फाइदा हुन्छ। यसले मलाई सपोर्ट त गर्छ होइन, गर्छ। यसले केसै उल्टाइदिन्छ क्या उनीहरूले, केस।
पेपरै उल्टाइदिन्छु
त्यही त यार। सो गाइज यसले चाहिँ ल पढ्दैछ। अब यो ल हुन्छ, यसले मलाई कोड लगाएर निक्लिन्छ अनि यसले पनि त्यही लुट्छ मान्छेलाई, सक्छ यति यति भन्छ पैसा अनि निकाल्छ मलाई। सो गाइज अनि अहिले चाहिँ हामीहरू अब खाजा खान जानु लाग्यो। अर्को एउटा साथीले खाजा खुवाउँछ भनेर जानु लाग्यो। त्यहाँ गएर मलाई खाजा खुवाएन भने त फेरि तिमीले खुवाउनु पर्छ मलाई।
मैले।
अनि त्यसले खुवाएन भने त
युट्युबबाट कसको इन्कम आइरह?
आउँदैन नि पैसा यार, कमाइन समाई चम्किन्छ त्यही हो। सो अनि यो देखि साथ मलाई चाहिँ लास्ट याद आउँछ भदौ 24 गतेको अवस्था होइन, किनभने त्यो समयमा त अब हामीले नै चलाएको हो होइन, म पनि थिएँ। त्यही भएर देशको सबैभन्दा ठुलो भनेको चाहिँ अब युवाहरू नै हो के, दसैँ जनशक्ति नै हुन्।
अस्ति आएर एउटा कार यहाँ छोड्दा थियो मुलाहरू सबैले यार।
ल ल गाइज, यसको कार यहाँ छोड्या त जलिएछ है जेन्जाल। यो जलाउने बेला म पनि थिएँ गाइज, के गर्ने त्यही हो, मान्छेले अब खिलासी गर्नु भनेको चाहिँ गलत हो। किनभने देशको अब हात भनेको युवाको हातमा छ। अब किनभने अब 23-24 गते भनेको त अब यस्तो पनि भयो, अब यस्तो यस्तो छ घटनाहरू फेरि देशमा नहोला भनेर भन्नु सक्दैन होइन त अङ्कल, कि कसो? सो गाइज अङ्कल त कोट सोट लाएर बिहेमा त लाग्नुभयो क्या अङ्कल? सो गाइज अङ्कल चाहिँ बिहेमा मासु भात हान्नुलाई जानु लाग्नु जस्तो लाग्छ मेरो विचारमा। त्यही भएर भनेको चाहिँ देशको चाहिँ सबभन्दा ठुलो चिज भनेको युवाहरू नै हो। युवाहरूले चाहिँ जे पनि हुन सक्छ केटा हो देशमा। वाह, तर गाइज यहाँ रातो बत्ती बल्यो। ओइ गाइज ल रातो बत्तीमा रोकेर बसेको थिएँ यार, किन होला? ओ ल रातो बत्तीमा त जाने होइन र साथी हो कि कस्तो साथी?
सेन्स छैन क्या त्यो।
ल गाइज ओइ हरियो बत्तीमा बाइकहरू हिँडिसक्यो। ल ओइ के भयो साथी हो, रातोमा त जाने थियो, हरियोमा त रोक्ने होइन र। ल गाइज सबैजनाले नियम पालन, के हो यो?
जति पनि चाँडै यतै भेट्छु म, यतै भेट्छु चाँडै तिम्रो यहाँ भेट्छु चाँडै।
सो यो पनि चलाउने बेला म पनि थिएँ, अब आफैले चलायो के कुरा गर्नेहरू मलाई होइन। समय थियो कुनै समय त जस बबाले भएको थियो त्यो टाइममा, ठ्याक्कै कति 24को समयमा जस बल भएको थियो, माझे खतरा लागेको थियो क्या। सो गाइज यहाँ चाहिँ छ जेब्रा क्रसिङ, तर यार रातो बत्तीमा त उ गर्ने जस्तो लागेको थियो मलाई त। रातो बत्तीमा चाहिँ जाने, हरियोमा चाहिँ रोक्ने जस्तो लागेको थियो, तर यहाँ त उल्टो भइरह यार। हरियोमा चाहिँ गइरह, रातोमा रोकिरह कि के भइरह देशमा यार, मलाई त अचम्म लागेर आउँछ यार। गाइज यार फाइनली हामी अर्को दोस्तलाई नि भेट भइसक्यो। के छ यार? ओ यार denim brand, using brand man, पैसा चाहिँ यस दह्रो कमायो अब।
होइन होइन, डिमान्ड अब
सो अब हामीले बाइकलाई पनि भित्र त हाल्ने भने फेरि बाइक चोरी होला। महँगो बाइकको फेरि 10 लाखको गाउँको जग्गै बेचेर किने आउने हो चाहिँ भेट लगाइदियो। ल गाइज ढोका बन्द गर्नु बेला होला अरे, धन्यवाद हस् त। ल गाइज भित्र जाने।
कहाँ हो ए
सो गाइज हामी चाहिँ जस्ट यहाँ दोस्तको उसमा आइसक्यो। उसले फेरि कता कता भयो यहाँ त। यो चाहिँ अनाम नगर हो गाइज चाहिँ, म चाहिँ यता त्यो चाहिँ फर्स्ट टाइम नै आएको, यता चाहिँ म अहिलेसम्म आएको थिएन। ल उसले त कारै किनिसकेको छ। ल केटा ल कङ, this man is crazy केटा, कार किनिसक्यो। जीवनमा नि केही गर्न सक्यो हामी मात्र हो क्या।
जुत्ता खोलेर यार।
जुत्ता खोल्दै भन्यो उसले साथीलाई पनि। ल यस्तो समय गाइज यो अवस्था आयो कि देख्न सक्नु।
ओए हान्ने यार।
म नि चप्पल खोलेँ यार गाइज, के गर्ने गरिब हो हामी त। उसले त कार सार पनि किनिसकेको छ। भित्र के
ओए के हो यो त? ल कम्फर्ट नै खोलिसकेको छ यार।
ल ओइ ल मा सर भाइ नमस्कार, के काम छ सर?
नमस्ते। ए
नमस्कार यार, हाम्रो नि यस्तो के काम छ, हामीलाई त्यस्तो साथीले पैसा चाहिएको थियो 10,000। ल गाइज हकको लागि उसले चाहिँ त्यस यतिको उमेरमा ओइ घुम्ने खालको कुर्सी, ओइ मलाई घुम्ने खालको बन्नु मिल्छ यार।
ओए बस न बस न बस न, हेरौँ त।
ओइ गाइज घुम्ने खालको कुर्सी, ल यार यसमा त चढ्ने मेरो ड्रिम हो नि यार, केटा घुमाइदिउँ त।
घुमाउ घुमाउ।
ए मासाला मजा।
कोट हेर त मासला, ल कहाँबाट मगाएको यो कोट? मैले अमेरिकाबाट आएको जस्तो।
ओ गाइज के छ केटा, म चाहिँ त्यो अहिले चाहिँ मैले चाहिँ नयाँ मेरो आफ्नो कम्पनी खोलेको छु। मलाई चाहिँ कामदारहरू चाहिएको छ 3-4 जना। त्यो स्यालेरी भनेको केटा तिमीहरूको मलाई 12 देखि 13 हजारसम्म हुन्छ। खास त तिमीलाई वाइ तिमीलाई जे खायो भने मोमो पिज्जा बर्गर, पिज्जा त मैले पनि खाएँ यार, पिज्जा होइन। गाइज अब यहाँ हामीले चाहिँ कोक खोल्दैछ, यसबाट कस्तो साउन्ड आउँछ? ओइ खोल्न साउन्ड आएन त मलाई, साला च्यास गर्थ्यो भने। ए गाइज ओइ कोक खाने हो हामीले।
ओए आयो है आयो।
ओ साथीहरू स्पोन्सर। ल गाइज कोक झरे, त्यो चाहिँ झार्दैछ, ऊ चाहिँ झार्नमा एकदम एक्सपर्ट छ नि त गाइज।
खोइ आवाज आवाज है आवाज।
झार झार झार, हल्ला हल्लै झार न, अनि पो मजा आउँछ त उसलाई। ओइ ओइ मा झुसी भयो त। ल गाइज यार, ओइ मुइ ओइ ल गाइज यति मात्र भएको त रहेछ म। ए माथि बढ्दै आयो त। ओइ सो गाइज यहाँ कोक चाहिँ झरिरह।
यसरी गर्न।
ल गाइज कोक चाहिँ सबजनाले खाउँ, कोक चाहिँ स्वास्थ्यको लागि राम्रो हो। यो भिडियो चाहिँ कोकसँग नि पुऱ्याइदिउँ।
भट्टा भट्टाको
ल गाइज हाल हाल डालो डालो, अलिकति खाइ हेरौँ न त होइन केटा,
चियर्स है।
चिस गर्नु पर्ने। ओ यो कोक त कालो पो हुँदो रहेछ यार। ल गाइज चेस केटा हौ, कालो चिसो खाने गाइज।
उसको फेरि छुट्दैन नि त मासु भात त फेरि।
त्यो भातै हो, कन्टेन्टै मासु भात हो।
या गाइज कस्तो छ त केटा? नाइस म्यान, सबजनाले घुम्ने कुर्सीमा बस्न पाए यार, रमाइलो भइरहेको हुन त। कसो यार, एक घुट्का हानिदिउँ त।
30,000को इन्कम भयो क्या। खाने भने एउटा
ट्याक्स तिर्ने होला।
अब जस्ट यहाँ कुरकुरे पनि खाइदिउँ।
एकचोटि उइसकोबाट फर्काएको थियो त तिमीलाई एकचोटि।
त्यो भिडियो नि मैले हेरेँ।
कहाँ?
कसले यार?
चकुरमा हौ।
त्यो चोकमा कुन स्कुलले?
पालेले त्योसँग झगडा पऱ्यो धेरै भयो।
झगडा परेर तिम्रो होइन, पहिले झगडा परेर फेरि गएछ
म फेरि गएको छ, होइन, पुलिस बोलाउँछु रे, के गर्छु।
जस पनि रिसाएर गएछ उतातिर अनि साइकलमा भिडियो यस्तो यस्तो
मैले मुखसुक सारेर हाल्नु त्यहाँ।
भिडियो पनि थाहा थियो भयो त।
मुखसुक सारे यताउति गरिदिएको, पछि फेरि मैले भिडियो प्राइभेट गरेको थिएँ, फेरि पछि पब्लिक गरेँ। या कि पुलिस केस हाल्छु रे भन्छ।
कसले त्यहाँको मान्छेले?
त्यो मुनलाइटको पालेले।
क्यामेरा चाहिँ बाबा हो कि?
तुरतुरे।
आज एउटा त्यहाँ स्लोगन थियो कि होइन, बलात्कारीको तुरी काट्दै भन्दै थियो कि।
कटै।
म चाहिँ प्रोटेस्ट सोटेस्ट सबैतिरबाट अनि दोस्तहरूलाई पनि भेटचोट चाहिँ आइसक्यो। त्यही हो, अब देशमा न्याय साय चाहिँ अब त्यो नेपालमा अचम्मको त्यस्तो होइन। सो तर अब त्यो कुरा छोडिदिउँ। सो त्यो जो जो आउनुभएको थियो सबैजनालाई धेरै धन्यवाद, आउनुभयो होइन, एउटा आवाज उठाउनु भयो, मलाई चाहिँ खुसी लाग्यो। चटो लाएर यता चाहिँ छ हाम्रो। अझ मैले अब यो डटलाई पनि बनाउनु पाएन, किनभनेदेखि चाहिँ अब रातै भइसक्यो, तर मेरो ब्यागमा चाहिँ अझै मालपानीहरू छ। सो त्यो मालपानीलाई चाहिँ अब मस्त लगाएर अनबक्सिङ गरेर, बचीकुटी मालपानी छ, त्यसलाई चाहिँ अनबक्सिङ गरेर हामीले खानुपर्ने हुन्छ। केटाहरूलाई चाहिँ थाहा छैन होला। ब्यागको मालपानीलाई अनबक्सिङ गरिदिउँ त। यतैतिर बस्नु यार, ठाउँ चाहिँ नेचुरलै छ, नाइस चाहिँ छ गाइज होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, मुलाहरूले मलाई हेर्छ तर मलाई बाल छैन, तिमीहरूले हेरेर के नि हुने होला होइन। सो ब्यागको मालपानीलाई चाहिँ निकालिदिउँ। यो चाहिँ त्यो अहिलेको बच्चीकुटी सामानहरू हो। अब केहरू बेसी भए चिज फाल्नु मलाई निकाल्नु पर्ने। उही लगाइ चम्चा नि, ल चम्चा हाल्दै खुसी लाग्यो। यता निकाल्यौँ एक पोका, गाइज अर्को पनि छ। आलु सालु सब अब फाल्ने चलन चाहिँ छैन आफ्नोहरू केटा हो, बेसी भयो ल्याउने हो खाने हो। ल गाइज सबै चिज चाहिँ मैले यता अनबक्सिङ गर्नु लागिसकेँ। ओइ आलु चाहिँ फेरि मुस्ताङको आलु केटा हो, गाउँको आलु खानिदिनु गयो। यो फेरि चिकनको के साँब्रा साँब्रा यस्तै के चिल्ली सिल्ली के भन्थ्यो यार, बिर्सेँ मैले। पुस्नी पनि देखाने यार, खुसी लाग्यो, thank so much. ओ चिउरान छ यार, म्याट चिउरान छ गाइज यार। मिठो यार चिउरा यो, नाइस म्यान। अघि होटलमा बेसी भएको चिजहरू, ए होटलमा रेस्टुरेन्टमा बेसी भएको चिजहरू अब अरू जस्तो मेरो चाहिँ फाल्ने चलन छैन रे केटा, फाल्ने चलन बेसी भएको प्याक्सा गरेर ल्यायो, चिउरा पनि बेसी भएको थियो, मुस्ताङको आलु केटा, अब आलु मुस्ताङ खान्छु यार केटा हौ। Life is this man, life is real. यो थाहा छ मुस्ताङको आलु गाइस। चिउरा साप्रा मजा आयो यार। कत्रो कत्रो खोर्सानी हो यार, मासु एउटा खाइदिनु है, बवाल छ यार। मजा आयो गाइस यार आलु। अनि जस्ट त्यही हो, अब मलाई चाहिँ ओभर नरमाइलो लाग्यो त्यो घटनाले गर्दाखेरि। यो चाहिँ भिडियो चाहिँ भोलिपल्टको हो, डे 2 भनौँ। सो त्यो घटनाले गर्दा ओभर नरमाइलो लाग्यो। सो देशमा के भइरहेको छ अचम्म लागिरहेको छ, नेपाल पनि इन्डिया जस्तो लाग्यो, डेली रेप केस घरि के घरि के होइन, उनीहरू मान्छे मार्छ अचम्म। त्यही भएर यस्तो साथीभाइ कसैको विश्वास गर्नु चाहिँ गलत छ। त्यही भएर म खासै कोहीसँग क्लोज भएर हिँड्दिनँ कि मान्छेले चाहिँ मलाई ऊ यार यता उता भन्छ, तर म जस्तो जान्न कारण जस्तो गाइज अहिलेको समय खतरनाक छ यार। झन्डै माथि मसँग आइफोन छ मुला साला केटाहरूले झार्छु हालेर मुला मारिदिन नि भेट्छ। त्यही भएर चाहिँ साथीभाइको विश्वास कसैको नगरौँ गाइज। अहिले चाहिँ जस्ट म काममा छु, केटाहरूले भ्लग हाल्दैन भन्छ, सो म चाहिँ काममा छु गाइज। यस्तो फेरि म काममा छु, त्यही भएर भिडियो सिडियो चाहिँ हाल्नु पाउँदैन गाइज। त्यही हो, अब केटाहरू सबजनालाई माया छ। अनि हाम्रो चाहिँ 20K सब्सक्राइबमा चाहिँ बल सेलिब्रेसन गर्नुपर्छ भनेको मलाई 20K subscribe त कहिले पुग्नु कहिले पुग्नु ठेगान छैन। त्यो युट्युबमा टाइम दिन पनि पाइरहेको छैन, अब बिस्तारै बिस्तारै गर्छु। त्यो सबजनाले साथ सहयोग सपोर्ट गरिदिनु होला। त्यही हो गाइज। अनि जस्ट तपाईँलाई चाहिँ एकदम धेरै धेरै माया छ। सो हाम्रो 15,000 सब्सक्राइबरको लागि, सो अब चाहिँ 20K हामीले चाहिँ हान्नै पर्ने छ। So guys thank you so much अनि every love you guys, माया छ।